पर्वतीय श्रमिक संगठन समन्वय मञ्च जिन्दाबाद। समस्त ट्रेड युनियन एक हो। 8.33 मान्दैनौँ। 20% चाहिन्छ। 20% चाहिन्छ। मालिकको मनमानी चल्दैन। मालिकको मनमानी चल्दैन। शोषण गर्नु बन्द गर। श्रमिकलाई शोषण गर्नु पाउँदैन। श्रमिकलाई शोषण गर्नु पाउँदैन। श्रमिक एकता जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद। न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। 20% बोनस हामीलाई चाहिन्छ। 20% बोनस हामीलाई चाहिन्छ।
बुमफिली ऋषिहाट समष्टि अन्तर्गत ऋषिहाट चिया बगानमा फ्याक्ट्री अगाडि हामीले आज यो गेट मिटिङ सम्पन्न गऱ्यौँ ऋषिहाट शाखाको तत्त्वावधानमा। र हामी समन्वय मञ्च सेन्ट्रल लिडरहरू हिजो तपाईँहरूले देख्नुभएको थियो कि हामी 1.5 घन्टा, 3 घन्टा, 3.5 घन्टा हाम्रो एउटा सभा चलेको थियो। र त्यो सभा पश्चात हिजो हामीले जुन चाहिँ निर्णय लिएका थियौँ कि अब हामीले फर्दर कार्यक्रमहरू के के गर्नुपर्ने त, भोलिदेखिको के के कार्यक्रम हुन्छ हाम्रो भन्ने जुन चाहिँ हामीले हिजो सभामा हाम्रो निर्णय भएको थियो, त्यो निर्णय अनुसार आजदेखि हामी प्रत्येक चिया बगानहरूमा समन्वय मञ्चको 8वटा ट्रेड युनियनको सेन्ट्रल लिडरहरू जो जो छौँ उहाँहरू चाहिँ सबै गार्डनहरूमा गएर यो जुन चाहिँ हिजोको कार्यक्रम विषयलाई लिएर जानकारी गराउनुपर्छ भन्ने हाम्रो हिजो एउटा निष्कर्ष भएको थियो। त्यही आधारमा आजदेखि हामी यो सम्पूर्ण चिया बगानहरूमा सेन्ट्रल लिडरहरू गेट मिटिङ उत्रेको छौँ। यो चाहिँ किन भन्दाखेरि सबैभन्दा ठुलो दुःखलाग्दो कुरा हाम्रो दसैँको छेकमा जहिले तहिले मालिकहरूले यो बोनसको बेलामा यस्तो झमेला लाउँछ, त्यही झमेलालाई नै निप्टाउनुको लागि हामी योपालि 8वटा ट्रेड युनियनहरू एक जग्गामा आएर यो कार्यक्रम गरेको र हिजोको निर्णय अनुसार नै आजदेखि हामी यो कार्यक्रममा उत्रेका छौँ। र यो जम्मै कुराहरू अघि हामीले कतिवटा कुराहरू हामीले बताइसकेको छौँ। र आज मसँग हाम्रो भाइ धीरज भाइ र म यहाँ छु, अरू साथीहरू कोही सिङताममा, कोही थुप्रै बगानहरूमा यस्तो प्रकारले हामी बाँडिएर काम गर्दैछौँ। र यही हाम्रो सन्देश जुन चाहिँ थियो हिजो, त्यो सन्देशलाई लिएर हामी आज यहाँ आएको। हाम्रो कार्यक्रमहरू अझै हामी गर्दै जाँदैछौँ र भोलि या पर्सिको दिन हामी सुन्दैछौँ, विशेष सूत्रबाट थाहा लाग्दैछ हामीलाई कि भोलि या पर्सिको दिन हामीलाई फेरि डागापुरमा मिटिङ बोलाउनेवाला छ। हामी त्यो मिटिङमा जान्छौँ, किनभने हामी नेगोसिएसनमै छौँ, हामी विश्वस्त छौँ, हामी टेबलमै डिस्कसन गरेरै हामी निष्कर्षमा पुग्छौँ भनेर। यदि नमिलेको खण्डमा यो मिटिङमा पनि मिल्दैन भने, 20% बोनस आउँदैन भने हामीले 27 तारिकको दिन एउटा श्रमिकको शक्ति प्रदर्शन हामीले दार्जिलिङ पहाडमा गर्दैछौँ। यसमा हामी सम्पूर्ण चिया बगानको 87वटा चिया बगानहरूमा आज 9वटा चिया बगान बन्द छ र 9वटा चिया बगान बन्द चिया बगानको श्रमिकहरूलाई पनि हामी बोलाउँछौँ, किनभने यो 9वटा चिया बगान पनि यता शीघ्र खोलिनुपर्छ भन्ने मागलाई पनि हामीले यसलाई तीव्रता दिँदै जान्छौँ। अनि अझै हाम्रो कार्यक्रमहरू अझै हामीले अझै कठोर बनाउनु पर्छ होला यदि मालिकहरू मान्दैन भने, किनभने यो जहिले तहिले श्रमिकमाथि यो खालके थिचोमिचो यो जहिले पनि हामीलाई माग्ने जस्तो व्यवहार गर्छ मालिकहरूले। त्यसको विरुद्धमा आज हामी 8वटा पार्टी, 8वटा श्रमिक सङ्गठन एक जग्गामा आएर योपालि हामीले यो आवाजलाई बुलन्द बनाएर लिएका छौँ। र यसमा हामी सम्पूर्ण चिया बगानमा बस्ने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू, फ्याक्ट्रीदेखिमा काम गर्ने होस्, चाहे स्टाफ, सब स्टाफ, ड्राइभर दाजुभाइ सबैलाई अपिल गर्छौँ। 27 तारिकको दिन जुन चाहिँ हामीले जुलुस गर्दैछौँ श्रमिक एकता हामी देखाउनुको लागि, त्यसमा चाहिँ तपाईँहरू सबैलाई सहभागिता भइदिने हामी अनुरोध पनि गर्छौँ।
यो हो एसजी न्युज।